Hello guys, welcome to
My vlog.
my Vlog.
कति बजे टाइम चाहिँ हो? 8 बज्यो, 8:30, 7:30। ल, यहीँबाट सुरु।
भ्लग सुरु।
क्यामेरा चाहिँ यहाँ मेरो पुरै ब्यागमा छ क्या, त्यही कारण फोनबाट कस्तो नराम्रो क्वालिटी पनि।
खोले।
ल, हामी चाहिँ आमाजु भरे निस्क्यौँ है त। ल, पनि चाहिँ 8 बजे राति राति के अरे
हाम्रो से फोक्सुन्डोको सुरु हुन्छ पोखरा 0 किलोमिटरबाट।
ट्रेक 0 किलोमिटर बाटो। अब चाहिँ हामी निस्क्यौँ है त। ल, बाँकी टोलीले कुर्दै हुनुहुन्छ, कराउँदै हुनुहुन्छ हाम्रो यहाँ ढिलो भयो भनेर।
बन्सार आकाश।
ल।
ए
हामीहरूको चाहिँ यो देवान। अब खाना खाएँ, मैले मात्रै खाना खाएँ, दिदी दाइहरू चाहिँ खाना केही नै खानु भएन। अब यहाँबाट चाहिँ आज कहाँ स्टप हुन्छ त्यो मलाई केही आइडिया छैन कि। अब let's see. अब हामी चाहिँ हिँड्न लागेको अलमोस्ट 7:45मा घरबाट हिँडेर यहाँ 8:15मा आइपुगेको थियौँ होला। खाना खाएँ, अब अलमोस्ट 9 हुन लाग्यो। अब चाहिँ हामी हिँड्छौँ। अब जहाँ रुक्छ त्यहीँ अब कन्टिन्यू गरौँ न। अब बाटोमा चाहिँ मलाई एकदम गाडी लाग्छ, त्यही भएर सायद म कन्टिन्यू गर्दिनँ होला। Let's see, अब के हुन्छ हेरौँ। See you. अन्डा तरकारी। यता चाहिँ पश्चिम रुकुम। खाने तपाईँ बेसरी के अरे एउटा सेउ पनि बुवाईलाई बडो रोजेर दिनु न दिदी, त्यो दिँदाखेरि ह्याप्पी भ्यालेन्टाइन डे भनेर दिन लाग्यो हो हालेर। अहिले कस्तो लाग्यो भने त मेरो हालत खराब छ। अब खाएर राति खाना खाए बम्नु गऱ्यो, बिहान खाजा खाए बम्नु गऱ्यो, सबै अन्डा तरकारी निस्क्यो।
छ जति लग्यो भने 2-4 लाखै लग्यो भने छन् क्या। हजुर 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 हजुर।
यहीँ खोलाको माछा नि दियो। के भन्नु गऱ्यो नाम माछाको?
माछाको नाम सेताल्या, बुडुलो, के कर्चुलो भन्छन्, कस्नरो भन्छन्, के के भन्छन् कि धेरै भन्छन्।
सब मिक्स हो?
मिक्स।
यहीँ खोलाको होइन त? त्यो रिम्ना जाजरकोट दिदी हो, रिम्ना जाजरकोट। यता जाजरकोटको माछा नि चाख्दिउँ न आज होइन? तपाईँले पकाउनु भएको? तपाईँहरूको र हाम्रो भाषा कस्तो अलिकति फरक हुन्छ नि है। तपाईँलाई हाम्रो सुन्दा कस्तो कस्तो राम्रो लाग्छ कि नराम्रो लाग्छ?
हजुर,
हामी बोल्दाखेरि
राम्रो लाग्छ।
तपाईँहरू दिदीहरू बोलेको छुट्टै हुन्छ नि त होइन? अनि कस्तो राम्रो सुनिन्छ।
हजुर पनि छिटो बोल्नुहुन्छ, हामी ढिला बोल्छौँ।
झन् हामी छिटो?
होइन नि, भाउजूहरू छिटो बोल्नुहुन्छ।
हामीलाई फेरि तपाईँहरू छिटो बोल्नु भएको जस्तो लाग्छ। तपाईँको हातको माछा चाख्नु पऱ्यो है त।
कहाँ जानुहुन्छ डोल्पा?
हजुर, डोल्पा जाने हामी से फोक्सुन्डो जानको लागि हिँडेको के अरे।
अब त पश्चिम साइड त उसै छ, धेरै डेभलप छैन नि त।
हजुर, धन्यवाद। म चाहिँ खोलाको माछा भात ट्राई गर्नु पऱ्यो क्या। ट्राई गर्नु माछाहरू कसरी आ तातो रहेछ।
बागलुङ अलिक लेकतिर रहेछ क्या, फेरि यतातिर परेन रहेछ।
भात त जब्बर रहेछ खाएर।
त्यही त लेकमै पर्दो रहेछ क्या रुपियाँहरू। अँ बामा हिजोको भन्दा मिठो छ, मिठो छ हो।
राम्रो मिठो।
हो, लोकल भएर क्या अब आफ्नो पखायो कस्तो मजाले।
खानु खानु। जाजरकोटमा मिठो खाना खाएँ, मिठो मिठो थियो, तर अलिक मलाई एकदम पिरो भयो। म चाहिँ अब चाहिँ यहाँबाट अब अर्को डेस्टिनेसन जान्छौँ। अनि चाहिँ नेपालगञ्ज रहेछ। हामी चाहिँ अहिले जाजरकोटको बिचमा छौँ। यो चाहिँ जाजरकोट। हामी चाहिँ यता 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 यताबाट चाहिँ यो भेत्ता भेत्ता म देखाउँछु, यो भेत्ता भेत्ता इस्टुकुम हुँदै आएको। अब चाहिँ हामी चाहिँ यतातिर जान्छौँ, जाजरकोटतिर छिर्ने यो बाटो चाहिँ। यो चाहिँ खाना खाएँ यो कल्पना होटल एन्ड खाजाघर भन्ने ठाउँमा। खाना चाहिँ मिठो थियो। ल लाग्यो नि त। हामी है 10 बजीतिर झरेको थियो खाना खानको लागि, ठ्याक्क 11 बजे अब निस्किँदैछौँ। यो जाजरकोट चाहिँ अलिकति कस्तो विकट ठाउँ रहेछ, तर उता इस्टुकुमतिर चाहिँ राम्रै थियो। इस्ट होइन कि पश्चिम रुकुमतिर चाहिँ जाजरकोट छिर्यौँ हामी। त्यो चाहिँ के रहेछ कि त्यो हट टाइपको, त्यो कटेज टाइपको। फोक्सुन्डो नेसनल पार्कबाट चाहिँ ठ्याक्क सुरु भयो कि यताबाट पारी गरेर आज यतै बस्ने, त्यसपछि भोलिबाट बल्ल सुरु हुन्छ ट्रेक चाहिँ हाम्रो। टिमहरू चाहिँ माथि हुनुहुन्छ, म अहिले उहाँहरूसँग पनि परिचय गराउँछु, को कोसँग जाँदैछु, को को हुनुहुन्छ भनेर। अनि सर्वप्रथम नमस्ते, म चाहिँ ममता राणा थापा मगर, एकदम लामो छ मेरो नेम चाहिँ। यो चाहिँ मेरो के भन्छ नागरिकता बनाउन जाँदाखेरि मेरो त्यहाँको अफिसरले भन्नुभयो एकदम लामो नाम रहेछ तपाईँको भनेर। त्यही भएर हामी चाहिँ आज यतै बस्छौँ, भोलिबाट सुरु गर्छौँ। हामी चाहिँ यो डे 2 हो। हिजो राति अराउन्ड 8 PM हामी घरबाट 0 किलोमिटर बाटो चाहिँ गाडी चढी हिँडेको थियौँ नि त। अनि अहिले बल्ल अलमोस्ट 5:30मा चाहिँ आइपुग्यौँ हामी। अर्को देशमा त यस्तोमा अलिभ हुन्छ कि हाम्रोमा चाहिँ एउटा चाहिँ पाकेर ब्ल्याक अलिभ पनि छ, ग्रिन अलिभ पनि छ त। योहरू चाहिँ अलिभ चाहिँ होइन, के हो थाहा भएन। ल म चाहिँ फेरि पछि पछि हुन्छु, त्यही भएर ग्रुपसँग सँगसँगै हिँड्नुपर्छ, किनभने अब एकछिन अँध्यारो पनि हुन्छ नि त। यहाँ चाहिँ यस्तो ठुल्ठुलो चट्टानहरू रहेछ, हेर्नु सक्नुहुन्छ पुरै चट्टानको बिचमा यहाँ आर्मी क्याम्प, अनि आर्मी क्याम्प त्यो पारी चाहिँ त्यो पुरै गाडी जाने रोड भयो के अरे। हामी चाहिँ यताबाट चाहिँ अब यहाँ होटल छ, राति चाहिँ यहीँ बसेर होटलमा अनि भोलि बिहान सुरु गर्ने भनेर चाहिँ यतै बस्यौँ। यसमा चाहिँ हामी ट्राभल गरेको मैले धेरै खासै त्यति लङ भिडियो पनि राखेको बनाएको पनि छैन, किनकि म एकदम गाह्रो हुन्छ गाडीमा चाहिँ, गाह्रो पनि भइरहेछ। त्यही भएर म ट्रेक गरेको चाहिँ मजाले सक्दो चाहिँ हाल्छु नै। गाडीको चाहिँ अलिअलि क्लिपहरू चाहिँ लिएको छु, त्यो चाहिँ म अट्याच गरेर हालिदिन्छु र यो फर्स्ट सेकेन्ड डेको भिडियो बनाएर एकैचोटि है त। अब चाहिँ उतै केही देखेँ राम्रो देखेँ भने चाहिँ म फेरि कन्टिन्यू गर्छु, नत्र चाहिँ होटल पुगेर फेरि कन्टिन्यू गर्छु नै है त। यसमा चाहिँ हामी ट्राभल गरेको मैले धेरै खासै त्यति लङ भिडियो पनि राखेको बनाएको पनि छैन, किनकि म एकदम गाह्रो हुन्छ गाडीमा चाहिँ, गाह्रो पनि भइरहेछ। त्यही भएर म ट्रेक गरेको चाहिँ मजाले सक्दो चाहिँ हाल्छु नै। गाडीको चाहिँ अलिअलि क्लिपहरू चाहिँ लिएको छु, त्यो चाहिँ म अट्याच गरेर हालिदिन्छु र यो फर्स्ट सेकेन्ड डेको भिडियो बनाएर एकैचोटि है त। अब चाहिँ उतै केही देखेँ राम्रो देखेँ भने चाहिँ म फेरि कन्टिन्यू गर्छु, नत्र चाहिँ होटल पुगेर फेरि कन्टिन्यू गर्छु नै है त। हिँड्नु।
चाहिँ यताबाट कहाँ गयो आयो कि त्यो खोला खोलाबाट आयो भने चाहिँ अलमोस्ट 10 मिनट जस्तो लाग्यो होला अराउन्ड। कस्तो राम्रो सनडाउन हुँदो रहेछ कि घाम ट्याक्क होइन, त्यो सनसेट हुन लागेको वाला भ्यू। अनि यता चाहिँ पुरै होटलहरू छ भन्नुभएको थियो अघि त्यहाँ बसको दाइहरूले पनि, ड्राइभर दाइले पनि। यहाँबाट चाहिँ हामी छिर्छौँ। म सँगै हुन पाएन कि त्यही भएर मैले हिउँ चितुवाबारे जानकारीमा welcome to Shey Phoksundo National Park, the land of snow leopard. यो fact sheet of national park and buffer zone Shey Phoksundo यहाँको सबै बारेमा चाहिँ रहेछ। Wide length, area, surface, depth, lake सबै रहेछ यहाँ इन्फर्मेसन। यहाँ चाहिँ मजाले हालिदिनु भएको रहेछ। यो चाहिँ के रहेछ कि मैले बाटैभरि देखेको थिएँ, मलाई कस्तो यो अनुहार जस्तै लाग्यो। हेर्दा अनुहार जस्तो पनि छ है। अघि बाटैभरि यस्तो सुकेर बसेको थियो कि बिचरा, अनुहार रहेछ। र कति सानो सानो अनि सुकेको कि काठ पुरै अबे तर तर्सायो। यहाँ चाहिँ चेक पोइन्टमा आफ्नो एन्ट्री गराएर नेपालीको 100, सार्क 1500, foreigner 3000, porter 25, males 25।
यो ठाउँलाई सुलीगढ
हुन्छ यो दुनै नगइकन अलि अगाडि सुलीगढमै झरेर भिजेर सालदाङ सेगुम्बा फोक्सुन्डो लेक 30 किलोमिटर छ यहाँबाट। हाइट चाहिँ 3639 मिटर। रिङमो पोस्ट, पुग्मो चारताल, पुग्मो अनि पोलम। कस्तो भयो पानी? मिठो यहाँको? बाटोमा लिएको त सबै कस्तो फ्लेभर नमिठो पानीको। साँच्चै मिठो रहेछ।
उताको भन्दा।
चिसो?
चिसो घटघट खानु मन लाग्छ मलाई त।
अलि धितो मैले आएको है। उयो त्यहाँ पानी तातो पानी उमालेर हालेको कस्तो ठस्स गना नमिठो, त्यो चाहिँ अलिक मिठो रहेछ। छे। Mahendra hotel and lodge. हिँड माथि गएर हेरौँ न पहिला। छे। अलिक कस्तो ठाडै रहेछ कि उस पनि है। अँ सर कस्तो त 90 डिग्रीभन्दा अलिक कम छ यो यहाँको स्टेयर्स। दाइले भोलिको लागि ट्रायल गर्नुहुन्छ क्या, ट्रायल जस्तै भयो साँच्चीकै। अन्त रुम हेर्छौँ फर्स्ट। कता दिदीको अँध्यारो रहेछ है भएन।
यतानिर म कुरो थियो त।
यहाँ चाहिँ अब अन्डा र सेन रामेन बनाउने, आगोमा खानु आज चाहिँ यहाँ। हजुर के हो यहाँको साउनी? यो माछापुच्छ्रे हो नि त होटेल? ए महेन्द्र, सरी, महेन्द्र होटेलको साउन बिचमा बसेर दिउँसो खान पाउँदै हुनुहुन्छ होइन त। म चाहिँ हाम्रो लागि यहाँ नुडल्स बनाउँदैछु। भात पनि खाने, अलिक सुरुमा चिया खाने। पानी हालिदिनु भयो हुन्छ ल दिदी, तातो छ कि के छ है?
मान्छे त उता हो, हामी पनि यहाँ जाडो भएर आगोमा बस्नुपर्छ।
ए हजुर, हुन्छ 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 भयो। हजुरको नाम के भन्नुभयो अरे? नाम?
मेरो नाम सत्यदेव महत।
मगर। ए महत।
कहाँ पहिल्यैबाट यता हुनुहुन्थ्यो कि पछि आउनुभएको?
यहाँ हाम्रो पुर्खेली गाउँ त माथि छ,
माथि भन्नाले?
यहाँ माथि 1 घन्टा जति, 1.5 घन्टा जति लाग्छ।
हजुर।
यहाँ हामी घर किनेर बस्या, घर बनाएर बस्या।
आफ्नै हो यो? म चाहिँ यहाँ दिदीसँग बसेर पकाउँदैछु।
ए खानु, तपाईँहरू खानु,
दाइले खान्छु भन्नु थियो होइन र? होइन, अर्को दाइले हो र।
खानुहुन्न दाइले, मेरो मोबाइल चार्ज गरिदियो।
हामी चाहिँ चुलोमै बसेर सुरु गऱ्यौँ।
बिस्तारै खानुहोस् के हुन्न।
हाम्रो तरकारीमा चाहिँ के हो दिदी? आलु, आलु र आलु र आलु हो।
हजुर, आलु र अब आलु र बन्दा मिसाउनु किन मन पर्दैन?
छिटै खिच्यो हौ, मेरो खिच्यो हौ।
खिचेँ नि तपाईँको किन?
त्यो नखिच, लाज लागेर
ल ल, सबै एकुन्टा कुरा च्यापेर खाछ हामी चाहिँ। किन थपी थपी खाएको भएर आफै लाज लाग्यो तपाईँलाई
हिउँ परेर माथि जान नसकेर।
है?
हजुर,
भनेपछि त त्यस्तो डरलाग्दो त छैन होला नि अहिले त।
अहिले त मान्छे हिँडिरहेको हुन्छ, खासै त्यस्तो छैन।
गइरहेको मान्छे आजभोलि एउटा दुईजना फागुन मान्छे आउनु सक्दैन हो।
अलिअलि। हजुर हजुर, त्यस्तो खासै त हिँड्दैन।
खानु दाइ नुडल।
अब धेरै हिँड्ने भनेको चाहिँ तिहार र दसैँको बिचमा हो।
आज छुट्टी होइन?
दिदीलाई बडो रमाइलो भयो क्या त्यो आगो चलाउनलाई।
छुट्टी हो। के को छुट्टी नि आज?
पनि अलिक पछि आएको, अलिकति काम छ र।
कान्छी आउनु तिमी, तिम्रो नाम मैले सुनै पाएन। बस त, बस, बस्नु, बस त सर, बस्नु त सर।
यहाँ दिदीको क्यामेरामा हेरेर तिम्रो नाम भनिदेऊ बाबु।
त्यो नगर्ने।
Hello
Hello guys, welcome to my
my vlog,
blog नाम पनि भन्यो नि तपाईँको एकचोटि।
vlog.
अब नाम भन।
मेरो नाम भनिदेऊ न।
MAHENDL MAHAT Mahat.
के हो त Full name?
How are you? How old are you?
I am 6 years old. 6.
तिमी कहाँ बस्छौ भनिदेऊ न अब। यो ठाउँको नाम भनिदेऊ त।
यो ठाउँको नाम के हो?
Sulighat,
Suligad. Suligad के हो?
सुलीघाट डोल्पा,
Dolpa, Dolpa.
Thulibhedi 10।
Thulibeli नगरपालिका वडा नम्बर 10।
हो।
दिदीले
बस्नुहोस् भन्ने कि, अनि तपाईँले गाह्रो भएको छ होला है भन्ने माथिबाट आउनु मान्छेलाई, तलबाट जाने मान्छे आज त हाँस्दै जानु, भोलि रुँदै आउनुहुन्छ भनेर त्यस्तो हुन्छ।
त्यस्तो नि भन्छ अझै। सिकाउनु भएको कि के हो र?
हजुर नाइ, हामी कहाँ सिकाउनु, सिकाएकै छैन, ऊ आफैले भन्छ के।
सिकाउनु भएको तपाईँहरूले? टाटो। तपाईँ एउटा मात्रै दिदी छोरा?
मेरो एउटा मात्रै हो छोरा,
दिदी त भने कि उमेर कति भन्नुभयो अरे? नाम त सोधेको मैले अघि।
मेरो उमेर भयो होला अब 27।
ए दिदी रहेछ नि त।
सानो रहेछ।
सबजनाको दिदी हुनुहुँदो रहेछ हजुर चाहिँ।
भयो होला सायद होइन, 26-27 त भयो होला जस्तो लाग्छ।
म कति उमेरको देख्नुहुन्छ यसो हेर्नु त गेस गरेर।
तपाईँ होला 22-23। होइन,
किन हाँस्नुभयो त आएको भन्नु भन्नु होइन, ठिकै भन्नुभयो दिदी, साह्रै हाँस्नुभयो कि ठिकै भन्नु हुँदैन नि।
मिलेन,
उहाँ नि उहाँ,
एकदमै कम भन्नुभयो नि त्यहाँ हाँसेको नि।
उहाँ नि उहाँ।
कम भन्नुभयो मैले उहाँलाई। त्यस्तो
अहिले तपाईँ फाइनलमा तपाईँले एन्सर भनिदिनु नि त, बेसरी हाँस्नुभयो मेरो त।
तपाईँ
उहाँको भयो होला मेरो बराबर।
27 ठिकै हो।
सानो नगर, त्यो अलि चार्ज गर्नुभएको छ, नगर,
अनि उहाँको नि पछाडिको नि, हाँजी पछाडिको नि
त्यति नै हो नि।
त्यति होला न।
दिदी
हो नि त। कोही हामी आउँदैन।
सबै सानो तपाईँ त हामीभन्दा त
म सानो,
सबैभन्दा यहाँ त चिसो ठाउँमा भएर नि होइन, फेस हेर्दा त कलिलो देखिनुहुन्छ कि मैले अघि नै याद गरेको थिएँ।
27 वर्ष आउँदैन।
बाबु त पहिला फर्स्ट बेबी रहेछ। बिहा गरेको भए हाम्रो पनि कम्तीमा पनि 12 वर्षको बच्चा त भइसक्छ होइन त।
तपाईँले बिहा गर्नुभएको छैन?
उहाँ सिङ्गल हो, सबैजना सिङ्गल, म बाहेक। म पनि सिङ्गलै भन्नु पर्ला अब बच्चा नभएपछि।
बिहा गर्नुभयो, बच्चा छैन?
सिङ्गल रेडी टु मिङ्गल, उहाँ पनि रेडी टु मिङ्गल, बाहिर दाइ पनि।
ए म त बिहा गरेर काम छैन, मात्रै होइन जिन्दगीमा चाहिँ।
तपाईँको लभ म्यारेज हो कि एरेन्ज म्यारेज हो त?
मेरो लभ म्यारेज नै हो।
तपाईँ माइतमा पनि महत नै हो?
माइतमा कार्की।
कार्की? ए
कति जानेको हेर न उहाँ लको, कति जानेको।
कहाँ गएको कान्छा?
के लको?
जुरुक्क कुचेर लग्यो त भाँडा। भाँडा नि तिमीले धुने अब? तिमी त कति ज्ञानी पो रहेछौ त महेन्द्र महत, तिमी त कति ज्ञानी रहेछौ।
तिमीले भाँडा धुने अब?
2, 3, 4।
हाँ, तिमीले भाँडा धुने अब?
तपाईँ पाँचजना हुनुहुन्छ त, एउटा चम्चा है त।
एउटा चम्चा?
1, 2, 3, 4।
ओहो, भित्रै छ है क्या त्यसो भए त है।
2, 3, 4, 1, 2, 4, 5।
एउटा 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 आन्टीले चम्चा खाइदिनु भयो क्या त्यसो भए त। हेर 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 है, बोल गनेको होइन ल हेर। अनि पाँचवटा बोल रहेछ, चारवटा चम्चा रहेछ, एउटा चम्चा छैन रे।
मान्छे चारजना मात्रै छ के छोरा, कटौरो मात्रै पाँचवटा भयो। के गर्नुलाई फेरि उता त्यो खुर्सानी हाल्नु पर्ला होइन?
ए
हुन्छ, त्यो उहाँले फेरि खुर्सानी खानुहुन्छ होला नि त, धेरै त गर्नु पर्दैन।
दाल पनि त्यस्तै त होला नि?
हजुर, दाल पनि त्यही गरिदिनु। मलाई झोल झोल हुन्छ दिदी दालको के, टोटा पर्दैन है।
जान है पहिला दालमा त खुर्सानी गइसक्यो होला, त्यति साह्रो पिरो चाहिँ छैन।
हुन्छ होइन, हुन्छ, अलिअलि भए त ठिकै छ त्यो।
हुन्छ हुन्छ, केही गर्नु न।
तिमीले भाँडा धोएकै हो कान्छा? ओइ, भाँडा धोएको तिमीले? ओहो, तिमी त साह्रै ज्ञानी मान्छे रहेछौ त। म त राखेर मात्रै छोड्ने होला भनेको त धोनु नि रहेछ अझ। मम्मीले सिकाउनु भएको कि तिमीले आफै सिकेको यो भाँडा धुनलाई भ्याउन? आफै सिकेको? किन तिमीले भाँडा धोएको त नि मम्मीले धोइहाल्नुहुन्थ्यो त। के हुन्छ के रे कान्छा?
दुःख।
मम्मीलाई दुःख हुन्छ? ओहो, तिमीले के गर्छौ नि अरू भन्यो त?
हजुर।
भाँडा धुनु बाहेक तिमीले अरू काम के गर्छौ त नि त्यसो भए?
के भन्नुभयो तपाईँले?
खाना नि पकाउँछौ तिमीले?
नै।
भाँडा धुने अनि पाहुनाको भाँडा ल्याइदिने, रुम देखाउने हो? हो, कस्तो ज्ञानी पो रहेछ। यता हेर त, यता अनुहार देखाइदेऊ त। तिमी त कस्तो ज्ञानी रहेछौ नि त महेन्द्र।
हजुर।
महेन्द्र नि त नाम होइन? तिमी कति ज्ञानी रहेछ त महेन्द्र। ओहो, मामाले सिकाउनु भएको त होइन, आफै सिकेको तिमीले भाँडा धुन पनि? ओ ल।
हामी अब किलो हुँदैन, त्यो जगको 50-60 गर्छ।
जग भनेको?
जग भनेको जग हुन्छ नि 2 किलोवाला। 2 केजी।
ए, पानी हाल्ने जग।
के छ बिदा घर लैजानुपर्छ क्या।
तपाईँ त पुरै इन्टरभ्यू लिएर बस्नुभयो त।
होइन, जे भयो नि यहाँ नयाँ ठाउँमा आउँदा त अनि रमाइलो आउँछ नि त नि।
र फेरि मान्छेले कुरा हेर्दै सुन्दै हेर्दै सुन्दै गर्नुभयो कि कति मजाले दुईजना के।
यहाँ सबै यार्सागुम्बा टिप्न जानुहुन्छ अरे एक महिनाको लागि, 1-2 महिनाको लागि। अनि जेठमा
जानुभएछ अहिले?
हामी जान्छ सानो बच्चाहरू लगेर।
जानुहुन्छ अरे, अनि कति धेरै लिएर आउनुहुन्छ अरे कि। मजाले
अहिले त छैन होला दिदी याक्साङमा त है?
हजुर,
जेठमा अरे। जेठमा हुन्छ।
ए, यो सालको सकियो भनेर सोधेको।
अहिले लाने र हुन्छ अलिअलि औषधि गर्ने घरमा, त्यस्तो सबै बेच्ने भन्ने पनि हुँदैन।
तर कस्तो छ, पिसको हिसाब छ कि
र पिसकै हिसाब हो,
हेऱ्यो मोटो र सानो भनेर हुन्छ अरे।
साइज हेरेर है नि त?
साइज हेरेर के त्यो मोटो भन्ने हुन्छ, अनि मसिनो भन्ने हुन्छ, कालो भन्ने हुन्छ।
ए
कालो र सेतो चाहिँ कुन चाहिँ राम्रो?
कालो कहाँ राम्रो हुन्छ, पहेँलो कलर हुन्छ न।
त्यो त बिग्रेको हो नि त होइन? त्यो त बिग्रेको हो नि त कालो, के के हो अरे?
त्यो के अरे पहेँलो भन्दा चाहिँ राम्रो हुँदैन रे त्यो।
दबाई चाहिँ नहुने, दबाई चाहिँ अलि राम्रो नहुने त्यसको।
हजुर, खै अब त्यो दबाई नहुनलाई त कालो भन्ने होला है।
तपाईँहरूले त्यसो भने त्यो पाँच औले सात औले पनि लिएर आउँछ होला है,
पाँच औँले हुन्छ,
त्यस्तो पनि ल्याउनुहुन्छ होला होइन?
ज्यासुङबा
पाँचवटा औँला भएको एउटा दबाई हुन्छ क्या, अदुवा जस्तो हुन्छ, औँला भएको सेपमा हुन्छ, त्यसलाई पाँच औले भन्छ। त्यो नि उसो हो क्या, के भन्छ यसलाई, उसो हो क्या, जडीबुटी नै हो क्या
त्यो नामै पाँच औँला। गाउँतिर पाइन्छ, जडीबुटी नै हो, गाउँतिर पाउँछ। भटौरीहरू घोडा मच्चाहरू सबै हुन्छ।
भटौरी भनेको।
तिमीले किन भाँडा धोएको नधो, मम्मीले धुन्छ भनेको कि आमालाई दुःख हुन्छ अरे, मम्मीलाई दुःख हुन्छ अरे त्यस्तोले नि। हेर्नु न, यो कुरा त के अरे इभानलाई सिकाउनु पर्यो।
तर यी पनि त्यसो त छैन बिचरा।
गर्छ। अस्ति म खाना पकाइ पकाएन भन्दा मलाई त आउन्न रे, अनि के अरे नुडल बनाउनु मात्रै आउँछ भने कि पानी उमाल्न मात्रै आउँछ कि भन्दै थियो कि। अनि किन धोएको, मम्मीले धोइहाल्नुहुन्छ नि भन्ने।
एरिकले पकाउँछ नि बरु।
अन्त मम्मी धोइहाल्नुहुन्छ भन्दा नि मम्मीलाई दुःख हुन्छ अरे, कति जानेकोलाई।
के अघि त यहाँ लुरुक्क लगाएर देखाउँछ
अन्त नि तिमीले आफै सिकेको हो कि मम्मीले सिकाएको? अन्त नि होइन, मैले आफै सिकेको हो अरे।
के यहाँ भिडभाड भएर त्यो देखेर हो कि बिचरा कति ज्ञानी हो।
अन्त नि सिकाउनु नपर्ने है, हाम्रो भएको त उफ्रेर हिँड्थ्यो।
कहाँ त्यो भाँडा नि खुट्टाले उडाएर हिँडिदिन्थ्यो। भाँडा माझिकन पनि त्यति सानो बच्चाले लिन्थ्यो उसले भिडियो हेरेको खै म हो कि तपाईँ हो?
ल हेर, एउटा एउटा धो।
आज खानामा के के छ भनिदिनु न त, के हाल्नुभयो?
खानामा?
हजुर।
खानामा दाल भात, तरकारी।
तरकारी दुईटा हो?
मासु।
आलु र बन्दा।
आलु र बन्दा।
हजुर।
अनि मासु।
टमाटरको चटनी अनि मुला हो त्यो है?
टमाटरको चटनी, मुलाको अचार।
हजुर। सिमीको दाल।
सिमीको दाल अनि प्याज, कागती।
हजुर।
होइन, गाजर, पापड, त्यही हो आजको।
लभ रहेछ त लभ यहाँ। आफू त कान्छी लाग्छ के हो कुनै मलाई, जसलाई पनि दिदी दिदी भन्छु कि त्यो त आफू त सानो हुन्छ। अनि के अरे छोरालाई त बेसरी ज्ञानी सिकाउनु भएछ, ज्ञानी जन्माउनु भएछ। कति ज्ञानी हो त नि।
बच्चा त ज्ञानी नै छ, पछि के हुन्छ?
हो नि है।
त्यही हो।
अहिलेसम्मलाई ज्ञानी छ है दिदी?
अहिलेसम्मलाई ज्ञानी छ भनौँ।
दिदी नै भने सुरुमा दिदी नै भन्छ, अप्ठ्यारो लाग्यो बहिनी भन्नु।
हुन्छ।
धेरै उमेर ठुलो सानो त नरहेछ त्यही पनि कि। खास त सानै हुँदो रहेछ बिचरा उमेर। म पनि 27 नाघेको धेरै त भएको छैन।
भर्खर भर्खरै हो।
भर्खर भर्खरै हो।
ए।
बस, ज्ञानी भएन हौ। जाडो भएको छैन? हेर्दा त्यहाँ टी सर्ट हात बाहिर निकालेर बाउलाबाट। किन हो त नि?
गर्नुहुन्न सानो।
त्यसो हुन्न। यहाँ चाहिँ अलि अँधेरो भएपछि भित्र गएर देखाउँछु बाँकी चाहिँ। यो महिना त हामी मात्रै छ होला दाइ है पाहुना त?
हजुर।
यो महिना त हामी मात्रै होला पाहुना।
यो लगभग
अलिअलि हिँडिरहेको छ।
मेरो आठजना टोली हिजो तल फर्कियो।
ए हजुर।
कति लगभग 7, 8, 8, 9, 9, 10, 7, 8 जना जति माथि होला। अब आज तपाईँहरू आउनुभयो।
त्यही त, बुढाबुढी कति मजाले मिलेर काम गर्नु हुँदो रहेछ।
मिलेर नगरेर त भ्याउँदै भ्याउँदैन।
हो नि।
गर्नु त पऱ्यो त्यो त।
पऱ्यो, पऱ्यो। त्यही माथि छोरा पनि झन् मिल्ने है? छोरा पनि झन् मिलिदिने, भाँडा धोइदिने छोराले झन्। दाल दिदी? यो कति?
एउटा उता साइडमा राख।
यो खाना खाएर भोलि बडो बल निकालेर चढ्नुपर्छ माथि अब। भोलिको लागि यो उसको बलको एनर्जी।